ल, यसलाई चाहिँ मैले समाइसकेको छु है गोमन सर्प, र म बाहिर निकाल्छु। ल जानु त बाहिर दाइ, जानु जानु जानु। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ गोमन सर्प है। यो धेरै नै विषालु सर्प हो। यसलाई नेपालीमा गोमन सर्प, इङ्ग्लिसमा स्पेक्टिकल कोब्रा, गाउँघरमा चाहिँ यसलाई नाग भनेर पूजा गरिने गरिन्छ। धेरै नै विषालु सर्प हो।
भाइहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मैले नमारौँ भन्दा नि हजुरहरूको नम्बर दिएर समयमा उद्धार गर्न पाइयो, खुसी छु म।
हजुर, जस तपाईँले यो सर्प मात्रै होइन, वातावरणदेखि लिएर यो एउटा सर्प बचाएको बराबर चाहिँ 100जना मान्छे बचाएको बराबर हुन्छ है। ल, गोमन सर्प त गोमन सर्प अब चाहिँ चिन्नुहुन्छ नि तपाईँहरूले होइन?
ठिक छ भाइ, आएर समयमा आएर उद्धार गरिदिनु भयो।
ल, यो पछाडि चाहिँ गोमन सर्पको चाहिँ त्रिशुलको जस्तो छाप हुन्छ, इयरफोनको जस्तो चिन्ह हुन्छ है यो पछाडि। ल,
2 घन्टा मैले पसेकै देखेर त अनि ऊ हाम्रो छेउ मुन्नी मुनिबाट पसेकै मुसाको उयो रहेछ।
ए कहाँदेखि पसेको? बाहिरदेखि पसेको देख्नुभएको?
अँ त भाइ,
तपाईँकै हो घर? यो भत्काएर यहाँ आइपुग्नु भएको?
दाइले भत्काउनु भएको है।
यति बेला चाहिँ हामी मोरङ उर्लाबारी 3 नम्बरमा रहेका छौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। र यो चाहिँ सेल्फी रोड नजिकै रहेको एउटा यो सुनझोडा पुलमा आइसकेका छौँ। र यहाँबाट थोरै मासतिर जाने बाटो हामी लागिरहेका छौँ। र यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ सर्प उद्धारको लागि हामीलाई बारम्बार कल आइसके पछाडि हामी त्यस स्थानसम्म हामी गइरहेका छौँ। र धेरै समयदेखि चाहिँ किचनभित्र सर्प पस्यो, आइदिन पर्यो भनेर उहाँहरूले हामीलाई केही रिक्वेस्ट गर्नुभए पछाडि हामीलाई चाहिँ उहाँहरूले धेरै कल गरिसके पछाडि हामी त्यहाँसम्म सर्प उद्धारको लागि हामी गइरहेका छौँ। र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामीलाई फलो गरेर हाम्रो साथी बन्नुहोला। र यहाँ दिदीले चाहिँ हामीलाई बाटोमै रुँगिराख्नु भएको रहेछ र यहीँ हो सर्प निस्केको भनेर उहाँले हामीलाई त्यस सर्प निस्केको स्थानतिर चाहिँ लगिराख्नु भएको छ। र दिदीको घरमा हामी आइसकेका छौँ है। साथीहरू सबैजनाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र खतरा हुन पनि सक्छ नहुन पनि सक्छ र विषालु हो या अविषालु कुन सर्प हो त अब हामी तपाईँहरूलाई सबै भिडियोमै देखाउनेछौँ।
ल, यो उर्लाबारी कति नम्बर हो? 3 नम्बर है। उर्लाबारी 3 नम्बरमा आएको छौँ हामी। यहाँ चाहिँ सर्प छ भनेर हामीलाई बोलाउनु भयो। के गर्दा देख्नुभएको?
यहाँ पसेको आफै बाहिर बारीबाट पसेको, आफै बारीबाट पसेको
ए
हेर्दा हेर्दै पसेको देखेर।
देखेँ, हेर्दा हेर्दै पसेको भित्र।
हजुर, यता भित्र छ?
हजुर
ए खन्दै हुनुहुन्थ्यो हो?
होइन, मैले खनेर निकालेँ, पसेकै देखेँ नि त मैले, सुने बाहिरपट्टि।
हजुर।
यहीँ छ, यहीँ छ।
ए
सर्पको लागि धुवा लाउनु भएको?
होइन,
कतिखेर देख्नुभएको दाइ?
यो त 2 घन्टा भयो।
2 घन्टा भयो।
मैले अब बाहिरबाट क्या, बाहिरबाट दुलो त होइन, यताबाट
ए पुरै दुलो रहेछ नि त है।
खै सर्प
मुसाको उयोबाट दुलो रहेछ मुनि मुनि।
यहाँ छ देखिएको?
अँ ती छ ती। ओइ भाइ उता जा।
ए गोमन रहेछ, कोब्रा,
गोमन ऊ हेर्नु न, यी त कत्रो गोमन छ, कोब्रा हो, अत्रो यसो गरेर आउँछ।
कोब्रा रहेछ, कोब्रा। 2 घन्टा भयो तपाईँहरूले देख्नु भएको?
अँ 2 घन्टा मैले पसेकै देखेर त अनि ऊ हाम्रो छेउ मुन्नी मुनिबाट पसेकै मुसाको उयो रहेछ।
ए कहाँदेखि पसेको? बाहिरदेखि पसेको देख्नु भएको?
अँ त भाइ,
तपाईँकै हो घर? यो भत्काएर यहाँ आइपुग्नु भएको?
भत्काएर सबै भत्काएर बाहिर
दाइले भत्काउनु भएको है।
ए यहाँ त किचन हो कि क्या हो यो?
किचन यसो
खानासाना यहीँ पकाउनुहुन्छ?
होइन, खाना त भित्र पकाउने हो कि यहाँ चाहिँ त्यहाँ रेडी हो, खाना त भित्र छ।
ए वाल रहेछ नि त निकै होइन?
र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ गोमन सर्प हो। ए यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। र तपाईँहरू एकैछिन हल्ला नगरिदिनु है। ल, यसलाई चाहिँ मैले समाइसकेको छु है गोमन सर्प।
र म बाहिर निकाल्छु ल। जानु त बाहिर दाइ, जानु जानु जानु। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ गोमन सर्प है। यो धेरै नै विषालु सर्प हो। यसलाई नेपालीमा गोमन सर्प, इङ्ग्लिसमा स्पेक्टिकल कोब्रा, गाउँघरमा चाहिँ यसलाई नाग भनेर पूजा गरिने गरिन्छ। धेरै नै विषालु सर्प हो। यसले टोकेको आधी घन्टादेखि 45 मिनटभित्रमा चाहिँ हामी हस्पिटल पुग्नुपर्ने हुन्छ। र धामी झाँक्री झारफुक तन्त्र मन्त्र जडीबुटीमा चाहिँ तपाईँहरू नलाग्नु होला है।
चोट लाग्यो होला मैले
होइन, चोट त लागेको छैन,
ऊ त्यहाँ बाँधिरहेको।
चोट त लागेको छैन।
कहाँनिर? यहाँ? ए हो,
हल्का लागेको जस्तो लाग्यो।
चोट लागेको रहेछ।
मैले यहाँ रोपेर मार्छु
तपाईँले हानिदिनु भएको?
होला।
होइन, मार्नु हुँदैन नि, मार्नु हुँदैन।
अब खै के भयो अब
कहिले रोक्नु भएको?
होइन, रोपेको छैन, रोपेन, यसलाई उद्धार गर्ने बोलाएको
अहिले होला भनेको, रोप्यो होला भनेको।
जे होस् खन्दाखेरि थोरै लागेको रहेछ होइन।
हामीले।
ल
सिमेन्टले लाग्यो होला हौ।
सिमेन्ट होला कि यसलाई उद्धार गर्ने बोलाएको हामीले।
हजुर हजुर, ल ठिक छ ठिक छ, डराउनु पर्दैन। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यसलाई चाहिँ थोरै चोट पनि लागेको छ। र यसलाई यो लाउने एउटा बट्टा ल्याइदिनु बिर्को भएको अलि ठुलो।
त्यो भित्र
दीर्घ भएको बाल्टी।
कहाँनिर थियो भित्र पसेको थियो उता बारी बनाएर
यसको त्यो आँखा चाहिँ के भएको?
त्यहाँ यता एउटा चोट लाग्यो।
बाहिर।
हो त्यो चोट लाग्यो।
र साथीहरू म चाहिँ के भन्न चाहन्छु भने अहिले गर्मीको सिजन भित्रिसकेको छ होइन। गर्मीमा चाहिँ धेरैभन्दा धेरै सर्पहरू देखा पर्छ। जाडोको सिजनमा चाहिँ सर्पहरू चाहिँ घरभित्र लुक्ने, न्यानो तातो ओभानो ठाउँतिर अनि यसको दुलोतिर सर्प चाहिँ बस्ने गर्छ। र गर्मीमा चाहिँ धेरै मात्रामा हामीले सर्पहरू बाहिर देखिन्छ। हजुर हजुर,
जोडी नै बस्छ भन्छ नि, छ होला नि।
यसले चाहिँ यसको जोडी चाहिँ एउटै समयमा बस्दैन, जोडी बस्ने चाहिँ समय हुन्छ, जुन चाहिँ सहवासको टाइम हुन्छ, यिनीहरूको बगलिएको टाइम, त्यतिखेर मात्रै सँगै बस्छ है। ल ल्याइदिनु त बट्टा, यहाँ दिनु त।
हेर्दा हेर्दै पस्छ क्या।
ल म चाहिँ यसलाई यहाँ लाउने कोसिस गर्छु है।
गोमन हो नि।
ल लगाइदिएँ। ल केही भन्नु छ तपाईँहरूलाई? ल गोमन सर्प त, गोमन सर्प अब चाहिँ चिन्नुहुन्छ नि तपाईँहरूले होइन?
ठिक छ भाइ, आएर समय पाएर उद्धार गरिदिनु भयो। चिनिन्छ, स्पष्ट चिन्यो।
ल यो पछाडि चाहिँ गोमन सर्पको चाहिँ त्रिशुलको जस्तो छाप हुन्छ, इयरफोनको जस्तो चिन्ह हुन्छ है यो पछाडि। ल
सानो भएन बट्टा भाइ,
अलिक ठुलो भएको भए हुन्थ्यो राम्रो।
ए हान्नु है टोक्ला नि।
खोइ
ठुलो छैन, अलिक सानो भयो नि, ठुलो छैन नि तिमीहरूकोमा। बाल्टी लिएर पनि छैन।
तपाईँलाई त अस्ति एक टोकेको पनि भेटिहाल्नु भयो।
टोकेको थियो।
तपाईँलाई के उपचार गर्नुभयो भाइ?
हजुर
टोकेको थिएन।
उपचार त्यो न अविषालु सर्पले टोकेको थियो।
ए अघि
ल यसलाई दुलो पार्नुपर्छ नि, उयो ल्याउनु त काँटी।
यसलाई कहाँ लानुहुन्छ?
हजुर यसलाई जङ्गलतिरै।
उयो त्यो हँसिया ल्याउनु
ल मैले चाहिँ यसलाई उद्धार गरिसकेँ, लगेर सुरक्षित साथ यसलाई चाहिँ लगेर जङ्गलमा छोडिदिनेछु। र मान्छेहरूले चाहिँ एउटा ढुङ्गालाई, एउटा फोटो ढोकामा टाँसेको फोटोलाई पूजा गर्नुहुन्छ, सर्प चाहिँ खेती खेती मार्नुहुन्छ है, सर्प नमारिदिनु होला।
सर्प नमारौँ भनेर भाइलाई उद्धार गर्नको लागि बोलाएको।
गोमन हो गोमन। ए यसलाई छोडेको
अनि यति भए त हामीले पनि सन्चो मारिएन होइन, मारिएन।
कहाँ छ पानी हात धुनलाई?
यहाँ धारामा नानी म
ल मैले हालिदिइसकेँ है। यसलाई चाहिँ लगेर उद्धार भइसकेको छ, अब रिलिज गरिदिन्छौँ हामी यसको जङ्गलमा चाहिँ छोडिदिन्छौँ।
धेरै धेरै धन्यवाद भाइहरूलाई।
ल हजुरहरूलाई पनि धन्यवाद।
धन्यवाद भाइ।
तपाईँ घरमा चाहिँ सर्प हामीले उद्धार गऱ्यौँ, के भन्न चाहनुहुन्छ?
हजुर भाइहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मैले नमारौँ भन्दा नि हजुरहरूको नम्बर दिएर समयमा उद्धार गर्न पाइयो, खुसी छु म।
हजुर जस तपाईँले यो सर्प मात्रै होइन, वातावरणदेखि लिएर यो एउटा सर्प बचाएको बराबर चाहिँ 100जना मान्छे बचाएको बराबर हुन्छ है। ल हस्, धन्यवाद हजुरहरू सबैजनालाई।
धन्यवाद भाइ।
पक्रनु फेरि।
ल, र यसलाई चाहिँ म छोड्ने क्रममा छु उद्धारपछि। अब चाहिँ यहाँ म छोडिदिन्छु। ल जाऊ नजिकबाट, ल ल आऊ यता जाऊ, जाऊ जाऊ जाऊ